डोनाल्ड ट्रम्पले सी जिनपिङको तारिफ गर्ने कुरा, ठुलो नेता मान्ने कुरा लगायतको कुराहरू इत्यादि इत्यादि कुरा अमेरिकनहरूको राख्यो। अमेरिकन अर्थतन्त्र एकदमै धाराशायी भइराखेको स्थिति त्यहाँका पत्रकारहरूले, त्यहाँका बौद्धिकहरूले भनिरहेछन्। तपाईँहरूले पछिल्लो जेफ्री स्याक्स, त्यसपछि रिचार्ड वल्फ, त्यसपछि यो जोन मेयर्स मेयर लगायतका र एसिया सी जिनपिङलाई देश संसारको महान नेता मान्दै सी जिनपिङ र पुटिन र मोदीको बिचको सम्बन्धलाई भत्काउने रणनीति पनि प्रयोग गरिराखेको छ भन्ने कुरा पनि एउटा शङ्काको अवस्था आउँछ। म चाहिँ नजिक हुन्छु तेरोमा, त्यो कुरा आदत हुन्छ। अमेरिका त्यही देखाइराखेको छ, किनभने उसको इकोनोमी गिर्दो छ र युरोप जो उसँग छ उसको इकोनोमी पनि गिर्दो छ। अमेरिकाको इकोनोमी हार्डली बल्ल तल्ल 1% वृद्धि दरको अवस्थामा छ, त्यो पनि सधैँ होइन। कोभिड पछाडि त्यसमा पनि भयङ्कर ठुलो असर छ र 1% वृद्धिकै दरमा हुँदा पनि यति निरन्तर र यति यता तपाईँको बिचमा सुहान राज्य थियो, त्यहाँ लिउ बेई भन्ने हान राजाले फेरि राज्य स्थापित गर्यो। उता दक्षिणमा हुनान, गाङदोङ, यो गोङदोङतिर चाहिँ ऊ स्टेट भन्ने थियो। उही स्टेटसँग 10 लाख सेना थियो। ऊ स्टेटसँग नेभी, त्यो समुद्री खोलामा डुङ्गाहरूको ताकत बलियो थियो। सो स्टेट सानो थियो, त्यसैलाई लोन्चङ एग्रिमेन्ट एउटा स्ट्रेटेजी भन्छ। चुगलियाङ भन्ने हान्सु, अब हाम्रो फ्लाइट चाइना जाँदा भारतले यसलाई असुरक्षा ठान्ने अवस्था पनि सकियो। त यस अर्थमा नेपालको शुभ दिन आउँदैछ। नेपालीहरूले देशभक्त बन्ने हो र यो यहाँभित्रका अहिलेका जुन पातकी कुराहरू छन् नि, यो षड्यन्त्रका थ्योरीका कुरा गर्नेहरू, अनि त्यसपछि अनेक खालका जुन यो गलत कुराहरू, एउटा अर्ध ज्ञानका कुराहरू गर्न छोडेर देशभक्त हुने र आफ्नो देश बनाउन थाल्ने हो भने एउटा मिसाइल रसियाले हान्छ, त्यहाँ एउटा घर लडेको हुन्छ, तर प्रचार चाहिँ कसरी हुन्छ, रसिया ने प्रहार किया अब युक्रेनको ध्वस्त कर दिया, यसरी आउँछ नि उनीहरूको प्रचार चाहिँ। अनि उनीहरूले यसलाई यसरी प्रचार गरे। नारायण शाहले एउटा यस्तो अजीबको संसारले कल्पना नगरेको एउटा सुन्दर सिद्धान्त त्यति बेला बनाए। किन भन्दाखेरि पृथ्वीनारायण शाहको नेपालको एकीकरण संसारमा उपनिवेशवाद विरुद्धको पहिलो आन्दोलन थियो। यो मैले भने होइन है।
डा युबराज संग्रौला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो सरले हामी आज विश्व राजनीतिक र हाम्रो देशको भू राजनीतिक अवस्थालाई हजुरसँग अलि बढी फोकस गरेर यसको समाधानको कुरा गर्छौँ। सी जिनपिङ चिनिया राष्ट्रपति र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जो भेट भयो, त्यो भेटको अर्थ कसरी बुझ्ने संसारले, नेपालीले?
यो यिनीहरू दुईजना बिचको जुन वार्ता भयो, त्यो वार्तामा तपाईँहरूले पनि त्यो वार्ताको कुरालाई हेर्नुभयो। त्यो वार्ताभरि डोनाल्ड ट्रम्पले सी जिनपिङको तारिफ गर्ने कुरा, ठुलो नेता मान्ने कुरा लगायतको कुराहरू इत्यादि इत्यादि कुरा अमेरिकनहरूको राख्यो। अमेरिकन अर्थतन्त्र एकदमै धाराशायी भइराखेको स्थिति त्यहाँका पत्रकारहरूले, त्यहाँका बौद्धिकहरूले भनिरहेछन्। तपाईँहरूले पछिल्लो जेफ्री स्याक्स, त्यसपछि रिचार्ड वल्फ, त्यसपछि यो जोन मेयर्स मेयर लगायतका र एसियाका केही प्रबुद्ध इन्टलेक्चुअलहरू जस्तो किशोर माबुबानी, स्वयं चीनको भिक्टर गाओ जस्ता मानिसहरूका लेखहरू र उनीहरूका अन्तर्वार्ताहरू हेर्नुभयो भने अमेरिकाले धेरै ठुलो मूर्खता गरिराखेको छ भन्ने एउटा न्यारेटिभ इस्टाब्लिस भएको छ। खास गरी जेफ्री स्याक्सको भनाइ, उसले चीनको पक्षमा कुरा नराखे पनि चीनलाई जुन तरिकाको अहिलेको अमेरिकन प्रशासनले हेरिरहेछ यो गलत भइरहेछ र 130% जुन यो कर लगाउने कुरा, भन्सार लगाउने कुरा अमेरिकाले गर्यो, त्यसको मार पर्ने त त्यहाँको अमेरिकाको जनता हो नि। अमेरिकाको जनताले महँगो तिर्नुपर्ने कुरा हो। र उनीहरूले एउटा कुरा के पनि ल्याइराखेका छन् भन्दाखेरि एलन मस्क, बिल गेट्स अनि जुकरबर्गले मात्रै अमेरिकाको करिब करिब 40-45% पपुलेसनको जति सम्पत्ति ओगट्छन्। करमा छुट पनि उनीहरूलाई छ, तर तलको आम जनता चाहिँ के भने अमेरिकाले महँगो उत्पादन गर्छ, उसको श्रम महँगो छ, अनि उनीहरू बाध्य भइरहेछन् महँगो चिजको लागि, त्यसकारण यसले चाहिँ अमेरिकन जनतालाई असर गर्छ भन्ने उनीहरूको मान्यता छ। एकदम स्पष्ट त्यस अर्थमा के देखिन्छ भने अमेरिकाले बाहिर जतिसुकै ठुल्ठुला कुरा गरे पनि चिनिया डेलिगेसनसँग, चिनिया प्रतिनिधिमण्डलसँग कुराकानी गर्दाखेरि स्पष्ट रूपमा अमेरिका जुन बाहिर ठुल्ठुला घमण्डका कुरा गरिरहेछ त्यो चाहिँ यथार्थ होइन। युद्धमा जाने आँट अमेरिकाको पनि छैन, अमेरिका पनि शान्तिको प्रक्रियामा जान बाध्य छ भन्ने खालको एउटा कुरा देखिन्छ। त्यो किन भनेर भन्दाखेरि भारतको करिब करिब 20% पपुलेसन, चीनको करिब करिब 20% पपुलेसन र रसियाको करिब करिब 5-6% पपुलेसन जुन छ त्यो त करिब करिब तपाईँको 45-50% हुन्छ। 50% जनसङ्ख्या भएका देशहरूको बजारलाई प्रभावित गरेर अमेरिकन सरकार, अमेरिकी अर्थतन्त्र र अमेरिकी राजनीति चाहिँ सफलतापूर्वक अगाडि जान सक्दैन भन्ने कुरा अमेरिकी विज्ञहरूले रियलाइज गरेका छन् र उनीहरूले चाहिँ चाहे वाल स्ट्रिट जर्नलमा लेखिएका कुराहरू हुन्, चाहे न्युज विक या टाइम्सले गरेका विश्लेषणहरू र स्वयं अमेरिकामा अस्ति भएको ट्रम्प राजा होइन भन्ने अमेरिकाभरि निक्लिएको त्यो एउटा विशाल जुन र्याली छ, त्यो र्याली स्वयं अमेरिकी जनता पनि ट्रम्पको विपक्षमा भएको कारणले गर्दाखेरि यदि यो समस्यालाई समाधान गर्न सकेन ट्रम्पले भने अमेरिकाको लागि एउटा खतरनाकपूर्ण अवस्था आउँछ र अमेरिकासँग त्यति शक्ति र त्यति पैसा पनि छैन कि जति भारत, रसिया, चाइना, क्युबा, तपाईँको नर्थ कोरिया लगायत दक्षिणका अन्य ब्राजिल र मेक्सिको लगायतका देशहरूसँग लडाइँ गर्न सकोस्। त्यसकारण एक दृष्टिकोणबाट हेर्दाखेरि अमेरिका यो समस्यालाई समाधान गरेर पिसफुल तरिकाले नै अगाडि जानुपर्छ भन्ने मान्यता राख्छ एउटा निष्कर्ष। तर अर्को निष्कर्ष के पनि हुन सक्छ भनेर भन्दाखेरि अमेरिका फेरि पनि एउटा रणनीतिक खेल खेलिराखेको छ। सी जिनपिङको भयङ्कर धेरै तारिफ गरेर सी जिनपिङलाई देश संसारको महान नेता मान्दै सी जिनपिङ र पुटिन र मोदीको बीचको सम्बन्धलाई भत्काउने रणनीति पनि प्रयोग गरिराखेको छ भन्ने कुरा पनि एउटा शङ्काको अवस्था आउँछ। म चाहिँ नजिक हुन्छु तेरोमा। त्यो कुरालाई हामी के भन्न सक्छौँ भन्दाखेरि अस्ति जुन सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन भएको बेला डोनाल्ड ट्रम्पलाई पनि चाइनाले गरेको जुन निमन्त्रणा थियो, त्यो निमन्त्रणामा उसले लेखेको पत्रमा अमेरिकाले के लेख्यो भने thank you very much, तपाईँको लिडरसिपमा चीनले विकास गरेको कुरा खुसी लाग्छ, तर तपाईँ चाहिँ मेरा शत्रुहरूसँग कन्सपिरेसी षड्यन्त्र गरिरहनु भएको छ भनेर जुन डोनाल्ड ट्रम्पको भनाइ थियो, त्यसले डोनाल्ड ट्रम्प रसियालाई फेरि तल पार्न चाहन्छ, युक्रेनलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएर त्यो जुन रेयर अर्थ मिनरल्सहरू ऊ त्यसबाट लान चाहन्छ, भारतलाई रसियाबाट छुटाउन चाहन्छ र चीनसँग भारतको एउटा कन्फ्रन्टेसन, एउटा विरोधपूर्ण अवस्था सिर्जना गर्न चाहन्छ भन्ने दृष्टिकोण र अर्कोपट्टि होइन सी जिनपिङसँग भएको यो वार्ता चाहिँ शान्तिको निर्माणको एउटा प्रक्रिया हो भन्ने दृष्टिकोणबाट दुवै तरिकाबाट हेर्ने ठाउँ छ। तर एउटा कुरा यसले के इस्टाब्लिस गर्छ भने अब आजको चीन, Bharat, Russia, Brazil, Mexico, South Africa लगायत ब्रिक्सका देशहरूले मागिराखेको जुन भूमण्डलीकरण र एउटा विश्व बजारमा अमेरिकाको एकलौटी प्रभुत्व हुनुपर्छ भन्ने मान्यता विरुद्धको आवाजले संसारमा मान्यता पाइराखेको छ भन्ने एउटा कुरा स्थापित गर्छ। दोस्रो कुरो के स्थापित गर्छ भन्दाखेरि भारत, चीन, रसिया लगायतका अन्य देशहरूले अमेरिकाको मान्यता स्वीकार गर्यो भने चाहिँ उनीहरू मित्र हुने, तर संसारमा शान्ति र स्थायित्वको लागि उनीहरूले अनिवार्य रूपमा यी अरू देशले अमेरिकाको मान्यतालाई स्वीकार गर्नुपर्ने भन्ने जुन अहङ्कार हो, त्यो अहङ्कार अब स्वीकार्य छैन भन्ने कुरा जुन यी देशहरूको एउटा बहुध्रुवीय देशहरूको भनाइ हो त्यो कुरो। र तेस्रो कुरो, न त चीनले अमेरिकालाई उसका गतिविधि रोक्न सक्छ, न त अमेरिकनहरूले चीनलाई रोक्न सम्भव छ। अब चीन त्यहाँ पुगिसकेको छ, अब अमेरिकालाई रोक्न सम्भव छैन। रसिया त्यहाँ पुगेको छ, अब अमेरिकालाई रोक्न सम्भव छैन। र भारत पनि त्यहाँ पुग्न लाग्दैछ, जो तपाईँको रोक्न सम्भव छैन। भनेपछि तिनवटा देश एकै ठाउँमा राखेर अमेरिकाले रोक्न सक्ने स्थिति छैन भने स्वयं अमेरिकालाई यी देशले पनि रोक्न सक्ने स्थिति नभएको स्थितिमा विश्व शान्तिको अर्को विकल्प छैन र पश्चिमले आफ्ना मान्यता अरू देशहरूमाथि इम्पोज गर्ने जुन एउटा दृष्टिकोण छ त्यो अब स्वीकार्य छैन र अब संसार यसरी जाँदैन, दुनियाँ परिवर्तन भइसक्यो।
अमेरिकाले जो ट्यारिफ वारको जो पोलिसी लगाइरहेको छ नि, यो यसले सन्देश काम त गरिरहेको छैन होइन, तर सन्देश चाहिँ के दिन चाहन्छ अमेरिकाले?
त्यो सन्देश चाहिँ के दिन चाहेको भन्दाखेरि तपाईँको हाम्रै देशमा पनि कतिपय राणा शासनका बेला ठुल्ठुला सामन्तहरू थिए नि, ती सामन्तले घर पनि बेचे, जग्गा पनि बेचे। अहिले त उनीहरू व्यापारै गर्न आइपुगेको, अर्थात् भन्ने हो भने राम्रो दुई छाक खान नसक्ने स्थिति पनि छ। तर बाहिर देखाउँदा उनीहरूको रवाब शान चाहिँ के हुन्छ, पहिलाकै त्यही बेलाको जस्तो हुन्छ। अमेरिकाको बाहिरी देखाउने कुरा के हो भने म अझै पनि ताकतवर छु, त्यसकारण म तिमीहरूलाई नियन्त्रण गर्न सक्छु भन्ने एउटा जुन आवाज हो, त्यो चाहिँ गाउँका सामन्तले किसानहरूलाई एउटा गोली नभरेको बन्दुक काँधमा भिरेर थर्काउने, ज्यादा गऱ्यो भने ठोकिदिन्छु भनेपछि डराउने जुन खालको एउटा आदत हुन्छ, अमेरिका त्यही देखाइराखेको छ। किनभने उसको इकोनोमी गिर्दो छ र युरोप जो उसँग छ उसको इकोनोमी पनि गिर्दो छ। अमेरिकाको इकोनोमी हार्डली बल्ल तल्ल 1% वृद्धि दरको अवस्थामा छ, त्यो पनि सधैँ होइन। कोभिड पछाडि त्यसमा पनि भयङ्कर ठुलो असर छ र 1% वृद्धिकै दरमा हुँदा पनि यति निरन्तर र यति तीव्र गतिले अमेरिकाको सम्पत्ति सीमित व्यक्तिहरूमा केन्द्रित भइरहेछ, आम मानिसहरू गरिब भइरहेछ। र अहिले हेर्दाखेरि अमेरिकाको स्वास्थ्य प्रणाली तपाईँको संसारका विकसित देशहरूमा सबैभन्दा कमजोर स्थितिमा छ। र अमेरिकामा गजबको कुरो त मान्छेले नपत्याउने कुरा के हो भने अमेरिकामा नेपाल जस्तो देशमा यो मृत्यु दर हुन्छ नि, मृत्युको एउटा चाहिँ अपेक्षित आयुको एउटा जुन एक्सपेक्टेन्सी छ, एउटा अपेक्षित आयुको सीमाङ्कन छ, त्यो बढ्दै गएर नेपालीहरू 75 वर्षभन्दा बढी बाँच्ने अवस्था प्राप्त भइरहेछ। तर अमेरिकामा चाहिँ त्यो जीवनको अपेक्षित जुन एउटा आयु हो त्यो घटेर आइराखेको छ। किन भन्दाखेरि अमेरिकामा अधिकांश जनताले न्युट्रिसियस एउटा पोषणयुक्त खाना खान नसक्ने अवस्था सिर्जना भएको छ र करिब 15% त्यहाँको जनता चाहिँ गरिबीको रेखामुनि झरिराखेको छ र असमानता यति धेरै ठुलो खाडल छ। त्यो स्थितिमा डोनाल्ड ट्रम्पको जुन यो टेरिफ वार हो, यो टेरिफ वार चाहिँ के भने यो बाँदरलाई वा चराचुरुङ्गीलाई बुख्याचा राखेर थर्काउने जस्तै हो। तर त्यसलाई चाहिँ सबैभन्दा राम्रो जवाब चाहिँ केही दिन अगाडि मात्रै यो चिनिया एकजना थिङ्क ट्याङ्क इन्टरनेसनल यो ग्लोबल इन्स्टिच्युटको एकजना प्राध्यापक भिक्टर गाओले के भनेको छ भन्दाखेरि अमेरिकालाई लाग्छ होला हामी चीनलाई तह लगाउन सक्छौँ, अमेरिकालाई लाग्छ होला अमेरिकासँग न्युक्लियर आणविक हात हतियार बढी छन्, चीनसँग कम छन्, अमेरिकालाई लाग्छ होला चीन अहिले पनि अमेरिकासँग प्रतिस्पर्धा गर्ने गरी सामरिक उसमा क्षमता प्राप्त गरेको छैन। तर उसले के बुझ्नु आवश्यक छ भने उसँग भन्दा बढी अब हामीसँग छ, त्यसकारण हामी डराउँदैनौँ। एक उसको एउटा बडा बेजोड के छ भने पहिलो गोली हामी हान्दैनौँ, दोस्रो गोली हान्न सक्षम राख्दैनौँ। एक त्यसै गरी यो तपाईँको एउटा डच युनिभर्सिटीमा पढाउने अर्को एउटा चिनिया मूलको विद्वान छ, उसले के भन्छ भन्दाखेरि अमेरिकाले अब संसारलाई हिजो जुन तरिकाले डोमिनेट गर्न खोज्थ्यो त्यो युग सिद्धियो। फ्रान्सिस फुकुयामाले भनेको इतिहास सिद्धियो भन्ने कुरो अब रहेन, भोलिको अवस्था प्रष्ट देखिन थाल्यो। किन भन्दाखेरि भारत, रसिया, चीन अनि लगायतका दक्षिणका देशहरूको अर्थतन्त्र युरोप र अमेरिकाको भन्दा धेरै भइसक्यो। दोस्रो कुरो, एक्लै उत्पादन जुन प्रणाली हो चीनको, उसले करिब करिब 40-50% उत्पादन उसको छ र संसारको व्यापारमा जुन एउटा डिस्ट्रिब्युसनको चेन हो नि, त्यो सिक्री, त्यो चाहिँ के भन्दाखेरि चीनसँग छ। अर्को एउटा कुरा, अहिलेको संसारलाई चाहिने जुन एउटा टेक्नोलोजी हो, रेयर अर्थ जुन चाहिने हो, त्यसको कन्ट्रोल चीनको हातमा छ, किनभने सबैभन्दा ज्यादा उसैले उत्पादन गर्छ र त्यो प्रविधि पनि उसँग छ। यो अवस्थाले अहिलेको अवस्थामा हामीले बुझ्ने कुरा के हो भने भोलिको युग अब एउटा प्रभुत्ववाद र साम्राज्यवादको युग होइन। भोलिको युग एउटा आउने बहुध्रुवीय एउटा शान्तिपूर्ण युग हो र त्यो शान्तिपूर्ण युगमा कुनै एउटा राष्ट्रले अर्को राष्ट्रलाई दमन गर्ने, कुनै एउटा क्षेत्रले अर्को क्षेत्रलाई दमन गर्ने होइन कि सहकार्य गरेर सबैले बाँच्नुपर्ने अवस्था आउँदैछ भने उति बेला रसिया र अमेरिकाको बिचमा शीतयुद्ध थियो। त्यो शीतयुद्ध मूलत हात हतियारको थियो, यो आर्थिक थिएन। तर अहिले उत्पन्न हुन लागेको जुन शीतयुद्ध हो, त्यो शीतयुद्ध उत्पन्न हुनुभन्दा अगाडि संसारका बहुसङ्ख्यक देशहरू एकापट्टि भएर हिजोको त्यो जुन एउटा असंलग्न परराष्ट्र राष्ट्रहरूको एउटा समूह थियो, त्यो समग्र दक्षिणको रूपमा केन्द्रित भएर त्यसले के भन्दाखेरि हिजोको उपनिवेशवादी र साम्राज्यवादी शक्तिलाई आफ्नो नियन्त्रणभित्र बस्नुपर्ने बाध्यता सृजना गरे हुनाले तपाईँ हाम्रो भविष्य पनि र हाम्रा सन्तानको भविष्य पनि युद्धबाट मर्नुपर्ने स्थिति छैन। र लेटेस्ट त्यसको एक्जाम्पल के हो भन्दाखेरि हिजो मात्रै रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनले यदि युक्रेनको सहयोगमा पश्चिमी सेना यदि युक्रेनभित्र प्रवेश गर्यो भने त्यो मोमेन्ट रसियाको युरोपसँगको युद्ध सुरुवात हो र त्यसले हुने एउटा चाहिँ मतलब परिणाम के हो भने रसियालाई पनि क्षति होला तर युरोप चाहिँ नासिने हो। त्यसकारण अमेरिकाले बुझ्नु आवश्यक छ कि उसले आफ्ना एलिजहरूलाई, उसका आफ्ना गठबन्धन चाहिँ सहकार्य गर्ने देशहरूलाई युक्रेनमा नपठाओस्। यो स्थितिमा आउँदाखेरि यो ट्यारिफ वारको मुख्य युद्ध भनेको यो अन्तिम अवस्थामा कस्तो हो भन्दाखेरि अब हार त लगभग लगभग चाहिँ तपाईँको सुनिश्चित भइसक्यो। तर जर्मनहरूले दोस्रो विश्वयुद्धमा रसियामा के गरे भन्दाखेरि उनीहरूको हार जब सुनिश्चित थियो, उनीहरूले यति धेरै बमहरू प्रहार गरे नि, यति धेरै आवाज चाहिँ मतलब उनीहरूको कोलाहल मच्यो, खाली बन्दुक पनि उनीहरूले पड्काएर रसियालाई आतङ्कित पार्न खोजे। तर 2 दिन 3 दिन पछाडि उनीहरूको हात हतियार सिद्धियो, फर्किन थाल्नु पर्यो, रसियनले खेद्न थाल्यो। त यो युद्धमा चाहे सामाजिक राजनैतिक युद्ध होस्, चाहे यो रियल युद्ध होस्, त्यो युद्धमा के हुन्छ भने पराजित हुन लागेको शक्तिले अन्तिममा म पराजित छैन तँलाई म सिद्ध्याउँछु भन्ने एक खालको जुन देखाउँछ नि, हाम्रोमा एउटा उदाहरण छ, त्यो अन्तिममा निम्न लागेको बत्ती चाहिँ जोडले बलेर निप्छ। त्यसकारण पश्चिमको अर्थतन्त्र र सामरिक जुन एउटा नियन्त्रण हो त्यो सिद्धिँदैछ र अमेरिकाले अरू देशसँग सहकार्य गर्नुको विकल्प छैन भन्ने अर्थ आउँछ।
जस्तो चीन अमेरिकाको सम्बन्ध बुझि नसक्नु छ होइन, त्यो सम्बन्ध वास्तवमा हो के हो? यिनीहरूको झगडा हो कि यिनीहरू मिल्न खोजेको हो कि?
होइन, यिनीहरूको सम्बन्ध यथार्थमा भन्ने हो भने बुझि नसक्नु होइन, एकदम स्पष्ट छ। अमेरिकनहरू एउटा साम्राज्यवादी दृष्टिकोणबाट चीन आफ्नो बराबर पुग्न नपाओस् भन्ने ठान्छ, तर यथार्थमा भन्ने हो भने चिनिया अर्थतन्त्र अमेरिकी अर्थतन्त्र डामाडोल भयो भने चिनिया अर्थतन्त्रले सबैभन्दा बढी नोक्सानी झेल्नुपर्छ। किन भन्दाखेरि अहिले पनि करिब करिब 500-600 बिलियनको चिनिया सामान कहाँ जान्छ? अमेरिका जान्छ। यदि अर्थतन्त्र एकदम कमजोर भएर गयो भने उसले त जस्तो भनौँ न, एउटा व्यापारीले जसले सामान किन्ने हो, सामान किन्ने मान्छे जम्मै गरिब भयो भने उसको सामान बिक्दैन नि त। त्यसकारण उनीहरूलाई उनीहरूको ऋण तिर्नका लागि त्यो व्यापारीले लगानी गरेर भए पनि उनीहरूलाई क्रेता बनाएर राख्न सक्नुपर्छ। त्यही कारण चीनले हिजो अस्ति डोनाल्ड ट्रम्पसँगको एग्रिमेन्टपछि मात्रै एउटा सम्झौताको प्रक्रिया अगाडि बढाए। त्यो के हो भने जुन हवाई जहाज बनाउने सियाटलको कम्पनी हो यो बोइङ, त्यसबाट चीनले 500वटा हवाईजहाजहरू किन्ने एग्रिमेन्ट गर्यो। त्यो 500वटा हवाईजहाज किन्नु भनेको अमेरिकी अर्थतन्त्रलाई रिससिटेट भन्छ नि, त्यो सास फेर्न बन्द गरेको मान्छेलाई मुखमा सास फेरेर फेरि रेस्पिरेट गराउने जस्तो रिससिटेट गराउने उसले गर्यो।
तर यसको सामरिक र यसको कूटनैतिक महत्त्व पनि छ। यो 500वटा विमान स्वयं चीनले आफै बनाउन सक्छ, रसियाले पनि त्यस्तो विमानहरू बनाउँछ, अब त ब्राजिलले पनि बनाउन लागिरहेछ, त्यो उनीहरूकैमा पुग्थ्यो। तर किन अमेरिकालाई किन्यो भनेर भन्दाखेरि त्यो एउटा मनोवैज्ञानिक युद्ध हो क्या। चिनियाहरू मनोवैज्ञानिक युद्ध गर्न धेरै पहिलादेखि, यो 2000 वर्षदेखि उनीहरू सिपालु छन् र उनीहरूले 500वटा तपाईँको हवाईजहाज किनिदिएर अमेरिकी अर्थतन्त्रलाई डुब्न नदिएपछि अमेरिकन आम जनताले चीनलाई हेर्ने दृष्टिकोण के हो, त्यहाँका विद्वानले भन्ने कुरो के हो भन्दाखेरि अमेरिका चीनलाई ध्वस्त पार्न खोज्छ, तर चीन चाहिँ अमेरिकाको अर्थतन्त्रलाई सहयोग गरिराखेपछि स्वयं त्यहाँका जनताले बुझ्नुपर्ने अब कुरा के हो भन्दाखेरि यथार्थमा चिनियाहरू होइन, यथार्थमा समस्या त अमेरिकामा छ। भनेपछि अमेरिकी नीति परिवर्तन गर्न त लडाइँ गरिरहनु परेन नि, त्यो हरेक कुरा लडाइँबाट मात्रै परिवर्तन हुन्छ भन्ने छैन। त्यो यो अर्थमा तपाईँले भन्नुभएको प्रश्न चाहिँ यथार्थमा अत्यन्त गहिरो सोध्नु भएको हो। त्यसको अर्थ के हो भने कुटनीतिमा 3000 वर्ष पुरानो इतिहास भएको चीनले विकास गरेको हजारौँ वर्ष लामो कूटनैतिक संस्कृति र 200-300 वर्ष अगाडि स्थापना भएको अमेरिकी कुटनीतिको बिचमा तुलना छैन। म तपाईँलाई यो कसरी भन्छु भन्दाखेरि अमेरिका चीनमा आजभन्दा 1800 वर्ष अगाडि एउटा यो चीन डाइनेस्टीले एकीकरण गरेको जुन चीन थियो, चीन डाइनेस्टीबाट हान डाइनेस्टीमा आयो। हान डाइनेस्टीको पतन हुँदासम्म चीन तिनवटा देशमा परिणत भयो। एउटा उत्तरतिर बेजिङतिर राजधानी भएको हुई स्टेट थियो, त्यसको चाहिँ राजा त्यो राजा चाहिँ अर्को एउटा सामान्य राजा थियो, ऊ संरक्षक प्रधानमन्त्रीको रूपमा थियो, तर पावर उसैको थियो, छाओ छाओ भन्थ्यो उसलाई। यता तपाईँको बिचमा सुहान राज्य थियो, त्यहाँ लिउ बेई भन्ने हान राजाले फेरि राज्य स्थापित गर्यो। उता दक्षिणमा हुनान गाङदोङ यो गोङदोङतिर चाहिँ ऊ स्टेट भन्ने थियो। उही स्टेटसँग 10 लाख सेना थियो। ऊ स्टेटसँग नेभी, त्यो समुद्री खोलामा डुङ्गाहरूको ताकत बलियो थियो। सो स्टेट सानो थियो, त्यसैलाई लोन्चङ एग्रिमेन्ट एउटा स्ट्रेटेजी भन्छ। चुगल्याङ भन्ने हानसु यो सुहान राज्यको प्रधानमन्त्रीले के गर्यो भने जब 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 उही स्टेट पावरफुल हुन्छ, उही स्टेटसँग मिलेर यो छाओ छाओको उही स्टेटमाथि आक्रमण गर्ने, अनि त्यो आक्रमणबाट उही स्टेट कमजोर भएपछि जब ऊ पावरफुल हुन्छ फेरि उहीलाई सहयोग गरेर तपाईँको ऊ स्टेटलाई हान्ने, त्यसरी त्यो राज्य चलाएको थियो। त्यसलाई उनीहरूले चाहिँ बडा सुस्पष्ट ढङ्गबाट आजभन्दा 2000 वर्ष अगाडि भर्टिकल एलायन्स र होराइजेन्टल एलायन्सको कन्सेप्ट डेभलप गरेका थिए कुटनीतिमा। र यो अहिले तपाईँले सोध्नुभएको प्रश्नमा यो किन चिन्न सकिँदैन भन्ने प्रश्नमा अमेरिकाको कुटनीति एकदम त्यो दुनियाँले बुझ्छ। उसले संसारभरि राखेका 700वटा अखडाबाटै अमेरिका युद्धको पक्षमा छ र उसले चाहिँ के भने अरूलाई तह लगाएर खान खोज्छ भन्ने कुरो प्रश्न छ। तर चिनियाहरूले चाहिँ ठुल्ठुला राज्यको बिचमा एलायन्स भएर सानालाई दमन गर्नु पर्यो भने त्यसलाई होराइजेन्टल तेर्सो गठबन्धन भन्थ्यो। अनि एउटा ठुलो स्टेटले अरू साना स्टेटलाई मिलाएर अर्को ठुलो स्टेटलाई आक्रमण गर्नु पर्यो भने त्यसलाई भर्टिकल एलायन्स भन्थ्यो। यो चाहिँ त्यति बेला जाङ उई भन्ने अर्को एउटा ठुलो कुटनीतिज्ञ थियो, गोङसुन भन्ने अर्को एउटा ठुलो कुटनीतिज्ञ थियो, समाई भन्ने अर्को थियो। भनेपछि यति धेरै कुटनीतिक सिद्धान्तहरू चीनको इतिहासमा पढ्न पाइन्छ कि चावेनलाई ती सबैबाट निक्लिएको एउटा निष्कर्ष थियो। 10-15 वर्षमा त चावेनलाईले पुरै अफ्रिकामा चीनको कुटनीति विस्तार गरे। तपाईँको नेपालमा मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा ताइवानलाई आउट गरेर संयुक्त राष्ट्रसङ्घमा सेक्युरिटी काउन्सिल त अमेरिकनहरूलाई बोलाएर, तपाईँको निक्सनलाई बोलाएर, तपाईँको किसिन्जरलाई बोलाई बोलाई अमेरिकालाई समर्थन गर्नुपर्ने बाध्यता क्रिएट गर्यो। त्यसकारण यो चिन्न नसकिने होइन, तर कूटनीतिक युद्धमा, शान्तिपूर्ण तरिकाले गर्ने कूटनीतिक युद्धमा अमेरिकाको युद्धपरक रणनीति पराजित 1950मा कोरियामा भयो, 1976मा भियतनाममा भयो र अहिले ताइवानमा जहाज लिएर जाने कुरा अहिले चाहिँ त्यहाँ हार्यो। अहिले पनि हराइभयो। जबकि तपाईँको 1950-65तिर त दुईटा अमेरिकन ठुल्ठुलो जहाज ताइवानको छेउमा जाँदाखेरि उनीहरूको चिनिया सोभरेन्टीलाई आक्रमण गर्दा बिचराहरूसँग केही थिएन, चुपचाप लागेर खप्नु पर्यो नि। तर आज एउटा दुईटा फ्लिट लिएर जाओस् त, नेभी अमेरिकाको भन्दा चिनको धेरै शक्तिशाली छ। त्यसकारण अहिले चिन्न नसकिने कुरा के हो भने चिनियाहरू आक्रामक छैनन्, कूटनैतिक ढङ्गबाट डिल गर्छन्, 500वटा हवाईजहाज किनेर त्यहाँ आफ्नो वर्चस्व कायम गर्छन्। तर अमेरिका के गर्छ भन्दाखेरि पेलोसीलाई पठाएर वा सेभेन फ्लिट ताइवानमा पठाएर ठुल्ठुलो कुरो गर्न खोज्छ, चिनियाहरू ड्रिल गरेर हटाइदिन्छन्। हेर्नुहोस्, त्यसकारण यो चिन्न सकिन्छ, चिन्न सक्ने कुरा हो, यसमा त्यति धेरै ठुलो कुरो केही छैन। तर मुख्य कुरा के हो भन्दाखेरि एसियाको दक्षिण, समग्र दक्षिण युद्धको पक्षमा छैन, किनभने उनीहरूले अझै आर्थिक स्थिति विकास गर्नु छ र अमेरिका युद्ध गर्न खोज्या जस्तो गर्छ दमन गर्नको लागि, तर त्यो युग अब सिद्धियो। त्यही कारण मैले हिजो फेसबुकमा लेखेको थिएँ, अबको दुनियाँ परिवर्तित भयो, पुरानो दुनियाँ लगभग अब हामीले बिर्सन थाल्यौँ र नयाँ दुनियाँको एउटा चाहिँ सामान्य प्रारूप भनौँ न, त्यो चित्र बनाउँदा चिटिक्क पारेको रङ नलाए पनि स्केच देखिन थाल्यो।
जस्तो अमेरिकाले डोनाल्ड ट्रम्प विशेष गरेर चिनिया राष्ट्रपतिसँग जसरी भेट गरे, जसरी त्यो ट्यारिफको कुराहरू हटाए होइन, त्यो व्यापारको त्यो सौहार्दता प्रशंसा त्यो देखिराख्दाखेरि अमेरिकाको यो जो पोलिसी छ हाम्रो देश मार्फतबाट भन्ने गर्छ हामीले, विशेष गरेर यो एमसिसी होइन, SPP, IPS, Indo Pacific strategy, यी कुराहरूले चीनलाई सर्कल गर्ने, इनसर्कल गर्ने, घेर्ने नीति लगिराखेको छ भन्ने कुराहरू छ नि। यो दुईटा कुरा, यो सम्बन्धले यी कुराहरू हट्छन् कि अलि रहिराख्छन्?
अब यो एसपिपी एमसिसीको कुनै तुक छैन हेर्नुहोस्, किनभने घेर्न सकिनेलाई नै घेर्ने हो, जसलाई घेर्नै सकिँदैन उसलाई के घेर्ने। जस्तो भनौँ न, स्यालको जतिसुकै ठुलो बथान आए पनि हात्तीलाई घेर्छ र घेर्दैन नि। भनेपछि हिजो आजभन्दा 10 वर्ष अगाडि चिनलाई घेर्न सकिने अवस्था थियो, तर अब चिनलाई घेर्न सकिने स्थिति छैन। घेर्नका लागि संसारमा हिजो मात्रै तपाईँको यो सिआइएको एकजना पूर्व अधिकारीले के भन्यो भन्दाखेरि हामीले रेजिम चेन्जमा युद्ध गराएको हो, हामीले सरकारका सत्ता हटाउनका लागि थुप्रै यस्ता कुराहरू गरेका हो, अझै पनि हामी गरिरहेछौँ। त त्यसले के गरिरहेछ भन्दाखेरि अमेरिकी जनताले तिरेको ट्याक्स उनीहरूको विकास र उनीहरूको प्रोडक्सनमा नगएर संसारभरि झुठो युद्ध र हार्ने युद्ध लड्नका लागि उनीहरूले प्रयोग गरिरहेछ। त्यसैले अब हिजो चीन चाहिँ यो बुझ्नुपर्ने कुरा नेपाली जनताले के छ भन्दाखेरि चीन अब घेरिन्छु भन्ने उसलाई डर छैन, अर्थात् चीन अमेरिकाको बारेमा धेरै सोच्दैन। बरु चिनियाहरूको भनाइ मैले अस्ति भर्खर म मेरो क्लास गर्न गएको थिएँ, त्यहाँ कुरा गर्दा अधिकांश विद्वानहरू के भन्छन् भन्दाखेरि चिनिया सत्ता पो चीन विरोधी हो त, तर अमेरिकी जनता त शान्तिप्रिय छन्, त्यसकारण उनीहरूलाई भोकले मार्ने खालको काम हामीले गर्नु हुँदैन, उनीहरूले गरे पनि। त्यसकारण हामीले अमेरिकासँगको व्यापारलाई चिनिया जनताको हित र अमेरिकी जनताको हितको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता उनीहरूको छ। त्यसैले चीनलाई अब घेर्नुको तुक छैन, घेर्न सक्ने अवस्था छैन। र चिनियाहरूले बडा तपाईँको कूटनैतिक ढङ्गबाट यो पल्ट रसिया र भारतलाई चीनसँग भारत अमेरिकासँगको वार्ताबाट उनीहरूलाई उद्धार गर्यो। उद्धार कसरी गर्यो भन्दाखेरि 50% ट्यारिफमा लगेको भारत र रसियामाथिको तेलमा ट्यारिफ लगाएको कुरा अमेरिकासँगको यो सम्बन्धबाट चीनमाथिको ट्यारिफ हटाइसकेपछि अब भारत त के भन्दाखेरि अहिले पूर्ण रूपमा चीनसँग नजिक हुने स्थिति भयो। अब उसले अमेरिकाले भारतमा लगाएको ट्यारिफको त कुनै अर्थ रहेन नि त। भनेपछि अमेरिकाले भारतमाथि लगाएको जुन ट्यारिफ हो त्यसलाई कम गर्नुको अर्को विकल्प छैन। भनेको मतलब बढीभन्दा बढी रसियाबाट तेल भारतमा आउँछ। अनि भारतलाई धनी बनाउने एउटा उपाय के हो भन्दाखेरि उसको इन्डस्ट्रियल र व्यापारको आउटपुट मलाई लाग्छ 5-6% हो, तर अहिले संसारमा रसियाको जुन तेल आएको छ, रसियाको तेललाई रिफाइन गरेर फेरि उसले अमेरिकादेखि लिएर स्वयं युरोपमा बेच्दाखेरि नेपालमा पनि त्यही तेल बेचेको हो, अफ्रिकामा त्यही तेल बेच्दाखेरि भारतले त रसियाको तेलमा व्यापार गरेर अत्यधिक ज्यादा कमाइरहेछ नि त, बिलियन्स कमाइरहेछ। र यो चाहन्छ चीन किन भन्दाखेरि जति बढी भारतले व्यापारबाट आम्दानी गर्यो त्यति नै बढी वस्तु चीनबाट भारतमा बिक्ने हो। किनभने त्यो जुन एउटा सप्लाई चेन चीनले क्रिएट गरेको छ सप्लाई चेन त ज्यादाभन्दा ज्यादा वृद्धि भयो भने मात्रै चिनिया अर्थतन्त्र बाँच्ने हो। भनेपछि उसले के भन्दाखेरि भारतले चीनसँग प्रतिस्पर्धा गरेर अब 50,000 को मोबाइल बनाएर मार्केटमा ल्याउन सक्ने अवस्थै छैन, किनभने त्यो चिप्स पनि उसले चीनसँगै ल्याउनुपर्छ, अनि प्लास्टिकको खोल पनि चीनबाटै ल्याउनुपर्छ, टिनको बोक्रा पनि त्यहीँबाट ल्याउनुपर्छ, अनि त्यहाँबाट लाउने त्यो तार पनि चीनबाटै ल्याउनुपर्छ। भारतमा त जम्मा के मात्रै हुने हो भन्दाखेरि थोरै रबड उत्पादन गरेर एसेम्बल गर्ने हो। अब त्यो एसेम्बल गर्दाखेरि चीनबाट लिएर आएको वस्तु जुन त्यो हो त्यो चाहिँ उसले चीनको भन्दा सस्तोमा त उत्पादन गर्न सक्दैन नि त। अनि त्यसपछि भारतीयले सस्तो चाहिँ को किन्छ भन्दाखेरि चीनमा बनेको। र फेरि तपाईँ हामी भारतीय र नेपाली चाहिँ यस्ता हरिब देशभक्तहीन अराष्ट्रवादी मान्छे हो नि। तपाईँ हाम्रो उद्योग बन्नुपर्छ, तपाईँ हाम्रो उद्योगबाट नेपाली भारतीयहरू राम्रो हुनुपर्छ, देशभक्ति हुनुपर्छ भन्ने ठान्दैन। सस्तो पायो भने अलकत्र खाएर पेट्रोलले मुख धुने भन्छ नि हाम्रो, त्यस्तै हो हाम्रो त। एउटा चिनियाले चिनको वस्तु, चिनमा उत्पादन भएको वस्तु उसले बरु 10 RMB बढी तिरेर किन्छ, चिन धनी पार्नुपर्छ भन्ने सोच्छ। भारतीयहरूले चाहिँ त्यो चिनबाट आएको सस्तो छ भन्छ, चिनको किन्छ। हामी देशभक्त मान्छे होइन, गरिबीले पनि त्यस्तो भएको होला। त्यसले गर्दाखेरि सप्लाई चेनको जुन असर हो त्यो त बढ्ता व्यापार हुने भन्दाखेरि अहिले 105 बिलियन करिब पुग्यो। मलाई लाग्छ यो वर्षभित्र चिनको भारतसँगको व्यापार चाहिँ लगभग लगभग 130-40 बिलियन पुग्छ। भनेपछि अब भारत अमेरिकातिर जान सक्ने अवस्थामा छैन, किनभने भारतलाई उसले 130-35 बिलियनको सामान बेच्छ, तर भारतबाट पनि उसले 40-50 बिलियनको सामान किन्न थाल्यो। भनेपछि 40-50 बिलियनको सामान उसले चिनमा बेच्न सक्नु नै भारतको अर्थतन्त्रको के हो, विकासको अर्को कडी हो। त्यसकारण यो जुन अहिलेको भूमण्डल हो, यो विश्व बजारमा तपाईँको दक्षिण दक्षिणको जुन एउटा एकता हो त्यो इस्टाब्लिस भयो। त्यसकारण अब चिन्न नसकिने स्थिति छैन।
यो भारत, चीन, रसिया अहिले एकातिर छन्, अमेरिका एक साइडमा छ। यो विश्व राजनीति यो विषय चाहिँ अलि हजुरले अलि स्पष्ट रूपमा पनि बुझाउनुहुन्छ होइन, कसरी बुझ्ने यसलाई?
अब यसलाई कसरी बुझ्ने भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि 2009-10तिर सिङ्गापुरको एकजना यो अन्तर्राष्ट्रिय सम्बन्धको प्राध्यापक तथा सिङ्गापुरको कुटनीतिज्ञ यो किशोर माबुबानी मेरो राम्रो चिनजान भएको साथी पनि हुनुहुने। उनले एउटा कुरा बडा राम्रोसँग एउटा किताब लेखे। त्यो किताबमा उनी के भन्छन् भन्दाखेरि युरोप र अमेरिकाले आफूलाई आफै कमजोर बनायो, दुनियाँ परिवर्तन भयो। हिजो एक जमानामा उनीहरूको प्रभुत्व थियो, उनीहरूले कमाए। तपाईँको बेलायतको प्रत्येक बाटोमा भारतबाट लगेको लुटेको पैसा, मलेसियाबाट लुटेको पैसा, त्यहाँका बिल्डिङ, त्यहाँका बाटा, त्यहाँका पुल त सबै एसियन जनताका सम्पत्ति हो नि त। फ्रान्समा पनि त्यही हो। अनि फ्रान्स र अमेरिका बेलायतलाई सामान बेचेर अमेरिकाले कमाएको हो। यो स्थितिमा उनी के भन्छन् भन्दाखेरि आजको विश्व त परिवर्तन भयो नि। आजको विश्व त हिजोका दोस्रो र पहिलो, दोस्रो र तेस्रो शक्ति भनेर first world second world war भनेर चाहिँ बनेकोमा फर्स्ट वर्ल्डले सेकेन्ड र थर्ड जुन विश्व हो त्यो विश्व त अब त माथि आयो भनेपछि त्यसको प्रगतिसँगै पश्चिमले यदि आफूलाई समायोजन गरेको भएदेखि पश्चिमले चिन्ता मान्नुपर्ने अवस्था थिएन। तर 1992तिर फुकुयामाले इतिहास सिद्धियो, अब क्यापिटलिजम मात्रै संसारको सम्बन्ध यो हो, अमेरिकाको राजनीति मात्रै अबको विश्वको राजनीति हो भन्ने कुराको जुन एउटा गलत थ्योरी ल्याएर अमेरिकन लिडरसिपलाई एउटा कुत्प्रेरित गर्ने काम गरे, त्यो त असफल भयो। र अब अहिले आइपुग्दाखेरि विश्वको अर्थतन्त्र अमेरिकाको अर्थतन्त्रभन्दा माथि अनि 7 ट्रिलियन डलरको यो डेफिसिट बजेट र ऋणको कुरा, डलरको एक छत्र अधिपत्य समाप्त हुँदै गइराखेको कुरा र अमेरिकामा उत्पादन सिद्धिएको कुरा र अमेरिकाले अरूको किनेर खानुपर्ने कुरा र त्यसमा पनि के भने अमेरिकी अर्थतन्त्रको जुन एउटा चाहिँ नव उदारवादी विशेषता हो, त्यसले गरिब र धनीको बिचको जुन एउटा तपाईँको क्रिएट गरेको असमानता र धनीकै हातमा राज्य व्यवस्था र पुँजीपति नै राष्ट्रपति भएको डोनाल्ड ट्रम्प त व्यवसायी नै हो, अनि त्यसले राजनीति पनि त्यसकै कन्ट्रोलमा अनि अर्थतन्त्र पनि त्यसकै कन्ट्रोलमा र त्यसले गरिबलाई चाहिँ कर लगाउने र धनीलाई चाहिँ कर छुट दिने खालको जुन प्रणाली बनायो त्यो प्रणालीबाट विक्षिप्त भएको एउटा अभिशप्त भएको जुन यो पश्चिमको के भन्दाखेरि जुन यो अर्थतन्त्र हो, त्यो अर्थतन्त्रलाई समान रूपमा लिएर जान एसियासँग समानजस्यता राख्नु पर्थ्यो। भारत के अरे पश्चिमले त्यसलाई चुक्यो। त्यसकारण आजको जुन पश्चिमको समस्या हो त्यो पूर्वका देशहरूले सिर्जना गरेको होइन, त्यो चाहिँ पश्चिमले परिवर्तनलाई स्वीकार गर्न नसक्दा आएको कुरा हो र परिवर्तनलाई अस्वीकार गर्ने शक्ति अटोमेटिकल्ली पराजित हुन्छ भन्ने उनको किशोर महबुबानीको जुन भनाइ हो त्यो भनाइ आज दुरुस्त इस्टाब्लिस भएको स्थिति छ। र त्यही कुरा तपाईँको के भन्दाखेरि कतिपय भारतीय अर्थशास्त्रीहरूले पनि भने तपाईँको यही कुरा चाहिँ के भन्दाखेरि पहिला चिनको जुन प्रधानमन्त्री हो ली खच्याङ एउटा राम्रो अर्थशास्त्री थिए, उनले पनि भनेको कुरो यही हो, यदि चीन, रसिया र भारतसँग अमेरिकाले आफूलाई सामञ्जस्य गर्यो र व्यापारमा साझेदारी गर्यो भने अमेरिकी अर्थतन्त्र पनि बन्छ, अरूको अर्थतन्त्र पनि बन्छ। तर जुन तरिकाको दमन एउटा उसको छ, यो दमन गर्दै गऱ्यो भने अमेरिकाले अरू देशहरूसँग त्यति बेला माग्नुपर्ने स्थिति आउँछ भन्ने जुन उनको एउटा अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले पनि के देखाउँछ भन्दाखेरि पश्चिमले परिवर्तनसँग समायोजन गर्न सकेन, परिणामस्वरूप आजको अवस्था सिर्जना भयो।
यो भारत चीन रसियाको सम्बन्ध जसरी प्रगाढ भइरहेको छ नि, यो अमेरिकी दमनको हो या यो विकासको बाटोमा यिनीहरूको प्रयास हो? यो चाहिँ के?
अमेरिकी दमनले रसियालाई ट्रिगर गर्यो। सामान्यतया इतिहासमा हेर्ने हो भने चिनिया साम्राज्य र रसियन साम्राज्य कहिले पनि मित्र शक्ति भएनन्। अमेरिकन साम्राज्यवाद जस्तै रसिया पनि चीनमा आफ्नो साम्राज्यवाद कायम गर्दै चीनमा यो छिङ डाइनेस्टीको बेला उपस्थित थियो र गजबको कुरो रसिया जापानसँग चीनमा लडाइँ गरिरहेको थियो। ओके, चीन चीनको थियो तर लडाइँ चाहिँ जापान र रसियाको त्यहाँको स्रोतको लागि भइरहेको थियो। जसरी अमेरिकन र फ्रेन्च ब्रिटिसको कन्सेसन त्यो उपनिवेशिक क्षेत्र थियो, त्यहाँ रसियनको पनि थियो। पछि कम्युनिस्ट पार्टी आयो। कम्युनिस्ट पार्टी आइसकेपछि 1950मा शान्ति र मैत्री सम्बन्ध भयो, त्यसपछि यो प्राविधिक र वैज्ञानिक सन्धि भयो। तर रसियनहरू जहिले पनि चीनलाई आफ्नो अधीनस्थ कम्युनिस्ट देश बनाउन चाहन्थे र उनीहरूको मूल एउटा चाहिँ प्रस्ताव के रह्यो भन्दाखेरि यो रसिया र चाइनाको जुन कोस्ट लाइन छ त्यो कोस्ट लाइनमा यो सबम्यारिनहरूको लागि चाहिँ जुन रेडियो कम्युनिकेसन हुन्छ त्यसको स्टेसन बनाउने कुरा आयो। त्यो स्टेसन बनाउँदाखेरि भारतले, चीनले पनि लगानी गर्ने, रसियाले पनि लगानी गर्ने, त्यो स्थान चाहिँ त्यो सबै कोस्ट लाइनमा स्थान चाहिँ चीनले दिनुपर्ने, तर त्यसको स्वामित्व चाहिँ रसियाको रहने भन्ने स्टालिनको प्रस्ताव आयो। माओ सेतुङले मानेनन्। यो हुँदै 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 गएर ख्रुश्चेभको पालामा आइपुग्यो। ख्रुश्चेभको पालामा आइपुग्दा ख्रुश्चेभले चीनको भ्रमण गर्दाखेरि उसले प्रश्न यो के भन्दाखेरि तपाईँहरू हाम्रो मातहतमा रहनुपर्छ भन्ने प्रस्ताव राख्यो र माओ सेतुङले के भने भन्दाखेरि ठिक छ, त्यसो भए हामीले पैसा नराख्ने हो भने हामी पनि बराबर पैसा राख्छौँ, संयुक्त राखौँ। अनि माओ सेतुङको एउटा भनाइ त्यति बेला छ, न हामी चीनको एक इन्च जमिन चाहन्छौँ, न रसिया के अरे न रसियाको हामी एक इन्च जमिन चाहन्छौँ, नत्र हाम्रो एक इन्च जमिन तिमीहरूलाई दिन्छौँ। यदि त्यही हो भने हामी चिनियाहरूसँग भात खाने पैसा पुग्दैन, तर सबै हामी बनाउँछौँ, तिमी पनि प्रयोग गर भाडातिर। त्यो कुरामा ख्रुश्चेभले चाहिँ तपाईँको अलिकति हियाएर बोल्दाखेरि माओ सेतुङले उठेर टेबल ठोक्या हो त्यति बेला। यो बडा चाहिँ मतलब ठुलो एउटा घटनाको रूपमा छ। र फर्किएर गइसकेपछि इमिडिएटली ख्रुश्चेभ चाहिँ अमेरिका गयो र अमेरिकासँग सम्बन्ध सुधार गरेर उसले 1968मा 1800 एग्रिमेन्ट क्यान्सल गर्यो चीनसँग र करिब करिब 14,000 एक्सपर्ट्सहरू जो चीनमा आएको थियो त्यो सबै एकै दिनमा फर्कायो। र न्युक्लियर जुन त्यो टेक्नोलोजी रसियाको सहयोगमा बन्दै थियो, उसले त्यो छोडिदियो र त्यति बेला चिनिया वैज्ञानिकहरूले भात खान पाउने स्थिति पनि रहेन। र त्यति बेला एउटा गजबको कहानी छ, यो रसियन कम्युनिस्ट पार्टीको इतिहास पढ्दाखेरि भेटिन्छ कि माओसेतुङ र चाउ एनलाईले इनर मङ्गोलियामा जुन स्टेसन बनिरहेको थियो त्यहाँबाट 200 साइन्टिस्टहरूलाई ल्याएर 2 दिन बेजिङमा मासु भात खान दिए। सबै हाडछाला भएका थिए तिनीहरू, तर पनि उनीहरूले कन्टिन्यू काम गरे र रसियनहरूले नसिकाएको भए पनि उनीहरूले गरेर 1968मा उनीहरूले पहिलोचोटि न्युक्लियर बम चाहिँ एक्सपेरिमेन्ट गरे। त्यहाँदेखि बिग्रिएको सम्बन्ध पछि कहाँ आयो भन्दाखेरि पुटिन त रसियासँग, पुटिन त पश्चिमसँगै नजिक थियो, ऊ युरोपियन युनियनको सदस्य पनि हुन चाहन्थ्यो र उसले नाटोको सदस्य पनि लिन्छु भने, तर पश्चिमले उसलाई स्वीकार गरेन, किनभने पश्चिमलाई चाहिएको रसियाको मिनरल्सदेखि लिएर तेल थियो, ग्यास थियो। जब यो बुझ्यो र नाटो विस्तार हुँदै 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 आयो, हङ्गेरीसम्म आयो, एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट थियो नाटो विस्तार नगर्ने, ओके, बढ्दै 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 आएर जब युक्रेनसम्म आयो, त्यसपछि रसियाले के बुझ्यो भने मेरो अस्तित्व यदि मैले अब युरोपबाट एसिया गइनँ भने मेरो सम्भव छैन भनेका कारणले अब मेरो अस्तित्व एसियासँग आवश्यक छ। रसियाले चिनसँग एक अर्थमा सरेन्डरै गरेर सम्बन्ध विकास गर्यो, भारतसँगको सम्बन्धलाई फेरि रिभाइभ गर्यो। त्यसैले ऊ यो युरेसिया नामबाट अब ऊ चाहिँ इस्टतिर आयो। त्यसैले अहिले रसियाले आफूलाई वेस्ट मान्दैन, त्यसैले ट्रिगर चाहिँ त्यसले गर्यो। तर यथार्थमा रसियाको चाहिँ यो सम्बन्ध बाध्यता थियो, तर चीनले यसलाई आर्थिक प्रणालीमा लग्यो, राजनीतिक सम्बन्ध होइन। रसिया नन कम्युनिस्ट कन्ट्री हो, हामी समाजवादी देश हौँ, उसले हामीलाई हस्तक्षेप पनि नगरोस्, हामी उसलाई हस्तक्षेप पनि गर्दैनौँ। अर्थात् चीनले रसियामा कम्युनिस्ट आइडियोलोजी एक्सपोर्ट गर्दैन, एकदम स्पष्ट रूपमा चिनियाहरू त्यो कुरामा तटस्थ रहे र उसले भारतसँग रसियाको एकदम राम्रो सम्बन्धलाई चीनले प्रतिकार गरेन। हामीसँग राम्रो सम्बन्ध राख, भारतसँग पनि राख्दा हामीलाई आपत्ति छैन भन्ने चीनले देखायो। त्यो देखाएको कारणले के भयो भन्दाखेरि यो तिनवटा देश जब नजिक आए, यो ब्रिक्समा परिणत भएपछि 2006 पछि ब्रिक्समा परिणत हुँदाखेरि अब हेर्नुहोस् न, ब्राजिलको इकोनोमी कसरी तीव्र रूपमा गयो, मेक्सिको कसरी तीव्र रूपमा गयो, भियतनाम कसरी तीव्र रूपमा गयो, तपाईँको भारतको इकोनोमी त्यसरी नै तीव्र रूपमा गयो, रसिया फेरि पहिलाको आन बान शानमा फर्क्यो र चिनिया भन्दाखेरि पछिल्लोचोटि ग्लोबल यो साउथका देशहरूले के बुझे भने पश्चिमसँग सहयोग गर्नु भनेको डेट ट्र्याप, उनीहरूको ऋणमा फस्नु हो र उनीहरूले स्रोत लान्छ, केही पनि छोड्दैन। तर समग्र दक्षिण वा दक्षिण दक्षिणका देशको सहकार्य चाहिँ दुवैले दुवैको राजनीतिक हस्तक्षेप नगर्ने भएको र आर्थिक र व्यापारमा मात्रै केन्द्रित हुने भएको हुनाले यो सोभरेन्टीको खतरा छैन भन्ने बुझेको कारणले गर्दाखेरि यो चाहिँ यसरी डेभलप भएको हो।
अब जस्तो तपाईँले यति सम्बन्ध विस्तार गर्दै जाँदाखेरि भारत अमेरिकाको सम्बन्ध छुट्यो जस्तो लाग्यो होइन? यिनीहरू एक समय एकदमै घनिष्ठ मित्र थिए, अहिले त्यो ट्यारिफ वार थपेको थपै गर्दाखेरि मोदी ट्रम्प सम्बन्ध पनि बिग्रियो भन्ने तरिकाको अभिव्यक्तिहरू हामी भारतीय मिडियाहरूमा देख्न छरप्रष्ट नै छ। यो के भयो?
होइन, एकदम भारतीय मिडियाले पनि डिस्क्लोज गरेको। जति बेला यो एसिओको कन्फरेन्स बेजिङमा भइरहेको थियो त्यति बेला म यो Shanghai international institute study भन्ने संस्था SIIS भन्छ, त्यहाँ मलाई बोलाएको थियो 2 दिनको एउटा सेमिनारमा प्रेजेन्टेसनको लागि, म त्यहाँ थिएँ। त्यति बेला एउटा चाहिँ मतलब त्यो इनर कोर ग्रुपमा चिनिया एक्सपर्ट्सहरूले खासखुस खासखुस गर्दाखेरि एउटा कुरा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, स्वयं इन्डियाका एक्सपर्ट्सहरू पनि त्यहाँ थिए। एउटा कुरा के उठ्यो भन्दाखेरि सिआइएले मोदीलाई बेजिङमा आक्रमण गर्ने योजना बनाएको रहेछ। चिनिया इन्टेलिजेन्सले त्यो थाहा पायो, तर त्यो सम्मेलनलाई भाँड्न पनि हुँदैन थियो। त्यसकारण सी जिनपिङ र पुटिनको बिचमा यो कुरो भएपछि जहाँ मोदीको कार्यक्रम हुँदै थियो त्यहाँ मोदीलाई प्रहार गर्नको लागि सिआइएका एजेन्ट्सहरू त्यहाँ उपस्थित थिए। अब अब ती केही सेता पनि थिए होला, केही चिनियाहरू पनि थिए होला। यो कुरो गरेपछि त्यो भनक पनि हुन नदिकन पुटिनले मोदीलाई आफ्नो कारमा हाल्यो र मोदीलाई आफ्नो कारमा उसको त्यो मोटर क्याटमा जान नदिएर तपाईँ र म गफ गरौँ भनेर आफ्नो गाडीमा हालेर उसले त्यो ठाउँमा नलगेर अन्तै लग्यो। परिणाम त्यति बेलाभित्र चिनिया जुन सैनिक शक्ति वा सुरक्षा निकाय हो त्यसले त्यहाँ उपस्थित भएका मोदीको विरुद्धमा जुन चाहिँ मतलब उसको विरुद्धमा एक्सन गर्ने जुन थियो त्यसलाई सिद्ध्याए। त्यसपछि मोदीलाई एउटा रियलाइजेसन भावनात्मक रूपमा यदि चीन भारतमा अस्थिरता नै चाहन्थ्यो भने त मोदीलाई मार्दै भए के हुन्थ्यो र? किनभने त्यो सिआइएले गरे हो भन्ने कुरो त जमैतिरबाट अन्तिममा प्रमाणित हुन्थ्यो। तर त्यसले चीन पनि बदनाम हुन्थ्यो र भारतको राजनीति अस्थिर हुन्थ्यो। भारतको राजनीति अस्थिर हुनु चीन, रसिया र अहिले संसारको कुनै पनि देशको लागि फाइदा हुँदैन, हामी जस्तो नेपाल र बङ्गलादेशलाई पनि हुँदैन भन्ने एउटा ब्रोड सेन्समा सी जिनपिङ र पुटिनले उसलाई जोगाए। त्यो कुरो पछि तपाईँको युट्युबमा हेर्नु हो भने प्रशस्त भारतीय उसले गरेका छन्। यसले गर्दा के भयो भनेर भन्दाखेरि उनीहरूको बिचको सम्बन्ध अत्यन्त तीव्र र अत्यन्त घनिष्ठ हुँदै गयो। यो एउटा महत्त्वपूर्ण पक्ष छ। अब अर्को कुरो चाहिँ के पनि छ भनेर भन्दाखेरि अल्टिमेटली सिभिलाइजेसनल रिलेसन बडा महत्त्वपूर्ण रहेछ, यो सभ्यताको सम्बन्ध बडा महत्त्वपूर्ण रहेछ र रसियन सभ्यताको निकै हदसम्म भारतीय सभ्यता, नेपाली सभ्यता अनि त्यस्तै चिनिया सभ्यताको चाहिँ धेरै कुराहरू परस्परमा एक अर्कासँग मिल्छन्। उनीहरूको चाहिँ मतलब पारिवारिक प्रणाली, जोइन्ट फ्यामिली प्रणाली, त्यसै गरी तपाईँको के भन्दाखेरि बुद्ध धर्म भारत, नेपाल, चीन लगायतलाई प्रभावित गर्ने भएको हुनाले सभ्यताको आधारको सम्बन्ध पनि बढी राम्रो हुने रहेछ भन्ने लागेको कारणले गर्दाखेरि अहिले मेरो फेरि पनि निष्कर्ष के हो भन्दाखेरि ग्लोबल साउथ उनीहरूको आर्थिक विकासमा एक अर्काको सहयोग नभइकन माथि जान सकिँदैन, एकले अर्काको बजार प्रयोग नगरिकन पनि माथि जान सकिँदैन, एकले अर्काको र मेटेरियल प्रयोग नगरिकन, कच्चा पदार्थ प्रयोग नगरी पनि माथि जान सकिँदैन र दोस्रो कुरो एक अर्काका सभ्यतालाई कदर गरेर मात्र जान सकिन्छ भन्ने रियलाइजेसन हो र यसको मूल आधारको सम्बन्ध चाहिँ त्यो हो। यद्यपि उनीहरूका सिमानाका सम्बन्धहरू, उनीहरूका कतिपय व्यापारमा घाटा इत्यादिका कुराहरू छन्, त्यो चाहिँ के भन्दाखेरि छिमेकीहरूको बिचमा सदा रहिरहने कुरा हो। तर अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने छिमेकीहरूको बिचमै लडाइँ ज्यादा हुन्छ र चिनिया कम्युनिस्ट पार्टीको 20औं जुन राष्ट्रिय महासम्मेलन थियो त्यो महासम्मेलनले एउटा घोषणा के गर्यो भने छिमेकीहरूसँगको सम्बन्ध चाहिँ सबैभन्दा बढी प्राथमिकता दिने भनेपछि स्वाभाविक रूपमा भारतसँगको सम्बन्ध ब्राजिलको भन्दा बढी नजिक हुनुपर्छ भन्ने चिनिया कम्युनिस्ट पार्टीको पारित दस्तावेज र त्यसभित्र पनि छिमेकीहरूमा पनि साना अर्थतन्त्रलाई उदारतापूर्वक सहयोग गर्नुपर्छ र त्यो चाहिँ के भन्दाखेरि उनीहरूसँग समान व्यवहार खोज्ने होइन। नेपाललाई चीनले सहयोग गर्दाखेरि नेपालबाट पनि त्यत्तिकै फाइदा हामीले प्राप्त गर्नुपर्छ भन्ने होइन, हामीले चाहिँ दिने मात्रै हो भन्दाखेरि यो थ्योरी के हो भन्दाखेरि तपाईँको भारतको एउटा चाहिँ गुजराल भन्ने प्राइम मिनिस्टरको बेला एउटा सिद्धान्त आयो, जुन सिद्धान्त चाहिँ के भने ठुलो ठुलो छिमेकीले साना छिमेकीहरूसँग आशा नगर्ने र बढी दिने भन्ने चाहिँ जुन जसलाई यो गुजराल डक्ट्रिन भनिन्छ नि, गुजराल डक्ट्रिन चीनको कम्युनिस्ट पार्टीको 2020 को महाधिवेशनले पारित गरे हुनाले चीनले भारत र रसियालाई पनि अहिले राखिराखेको कुरा के हो भने तपाईँहरूले नेपाल, बङ्गलादेश, पाकिस्तान, म्यानमार जस्ता देशहरूलाई तपाईँहरूले पनि उदारतापूर्वक हेर्नुपर्छ। यदि तपाईँहरू पनि उहाँहरूको सहयोगमा आउनुभयो भने चिनिया सहयोगसँग तपाईँहरूले डराउनु पर्दैन। चीनले एक्लै सहयोग गरिरह्यो भने पो प्रभाव चीनको निर्माण हुने हो, तर तपाईँहरूले पनि साना देशलाई यो उताबाट बेनिफिट नहेरिकन दिन थाल्नुभयो भने त तपाईँहरूको पनि त विकास हुन्छ नि त भन्ने कुरामा चिनिया डिप्लोमेसी अहिले भारतले एक्सेप्ट गर्यो। त्यसकारण मैले हिजो मेरो फेसबुकमा के लेखेको थिएँ भने अब एउटा कुरा चाहिँ के स्थापित भयो भने चीनसँग नेपालको सम्बन्धबाट भारत डराउनेवाला छैन आउने दिनहरूमा र भारतसँग भारतसँग नेपालको सम्बन्धबाट चीन डराउनेवाला छैन। भारतले रियलाइजेसन गरेको कुरो, चीनले रियलाइजेसन गरेको कुरो के हो भने जोग्राफी र इत्यादिको कारणले हाम्रो बुद्ध धर्म र केही सांस्कृतिक सम्बन्ध भए पनि नेपालसँग मूलत चीनको सम्बन्ध ऐतिहासिक सम्पर्क र आर्थिक हो। तर भारतसँगको उनीहरूको सम्बन्ध चाहिँ भाषाको, संस्कृतिको अनि मन्दिरको, धर्मको पनि सम्बन्ध भएको हुनाले नेपालीहरूको बढी सम्पर्क भारतसँगै हुनुपर्छ भन्ने कुरा चीनले स्वीकार गर्नुपर्छ र चीनले भारतसँगका कतिपय कुराहरूमा भारतसँग हुने सल्लाह र भारतले नेपालसँग गर्ने जुन सहकार्य हो त्यसलाई आपत्ति गर्नु हुँदैन र भारतले चीन नेपालमा कार्यरत रहँदा भारतको असुरक्षा छ भन्ने कुरा ठान्नु हुँदैन भन्ने कुरा मेरो विचारमा एग्री त भइसकेको होइन होला। तर म यसपल्ट पढाउन जाँदाखेरि त्यहाँका तपाईँको प्राध्यापकहरूले योभन्दा अगाडि भारत र अमेरिकाको उत्तिकै बढी विरोध गर्थे। भारत चाहिँ एसियामा, दक्षिण एसियामा डोमिनेन्ट शक्ति हुन चाहन्छ, यो गलत हो भनेर भन्थे। यसपालि चाहिँ मैले कुनै पनि प्राध्यापकहरूले भारतको क्रिटिसिजम गरेको सुनिनँ, तर अमेरिकाप्रति अत्यन्तै तीव्र, अमेरिकाको यो हेजिमनीको विरुद्धमा उनीहरूले कुरा गर्थे। त्यसले गर्दाखेरि भारत र चीनको बिचको सम्बन्ध नर्मलाइज भएकै कारणले अब बेजिङबाट डाइरेक्टली फ्लाइट दिल्लीमा र दिल्लीबाट गुवाङझाउ र बेजिङमा डाइरेक्ट फ्लाइटहरू सुरु भए। यसले हामीलाई पनि अब के गर्यो भन्दाखेरि स्वयं भारत र चीनकै बिचमा फ्लाइट सुरु भएपछि अब हाम्रो फ्लाइट चाइना जाँदा भारतले यसलाई असुरक्षा ठान्ने अवस्था पनि सकियो। त यस अर्थमा नेपालको शुभ दिन आउँदैछ। नेपालीहरूले देशभक्त बन्ने हो र यो यहाँभित्रका अहिलेका जुन यी पातकी कुराहरू छन् नि, यो षड्यन्त्रका थ्योरीका कुरा गर्नेहरू अनि त्यसपछि अनेक खालका जुन यो गलत कुराहरू, एउटा अर्ध ज्ञानका कुराहरू गर्न छोडेर देशभक्त हुने र आफ्नो देश बनाउन थाल्ने हो भने नेपाल 10 वर्षमा चीनको दाँजोमा पुग्न सक्छ, पुर्याउन सकिन्छ।
म सरसँग यो विषयमा एकैछिनपछि आउँछु होइन। यो जो एसियाको यी ठुला देशहरू, ठुला अर्थतन्त्र, शक्तिशाली देशहरू एकजुट भएर अमेरिकाको विपक्षमा खडा हुँदैछन् र यिनीहरूले यो डलरको जो प्रभाव छ त्यो प्रभाव पनि निशस्त्र गर्नको लागि चाहिँ डिडलराइजेसन चलाउँदैछन् भन्ने छ नि, यो साँच्चै कामयाब, यो सफल हुन्छ?
होइन, यो नेपालीहरूले, हाम्रा नेपालका कतिपय विद्वानहरू र कतिपय सञ्चार माध्यमले लेखेको कुरो, डिडलराइजेसनको अर्थ अमेरिकाको इकोनोमी धाराशायी पार्नु होइन। अमेरिकाको इकोनोमी धाराशायी पार्नु भनेको के हो? युरोपको इकोनोमी पनि धाराशायी हुनु हो। अनि अमेरिका र युरोपको इकोनोमी धाराशायी बनाएपछि रसियाले कहाँ बेच्छ, इन्डियाले कहाँ बेच्छ, चाइनाले कहाँ बेच्छ त? उनीहरूको डिडलराइजेसनको भनाइ के हो भने एकलौटी डलर मात्रै चल्दाखेरि उसले सुन राखेर पैसा छाप्नु पनि परेन। जति पैसा कम भयो त्यति उसले कागज छापिदिए जस्तो, बच्चा बच्चीले लेख्ने कागज छापिदिए जस्तो छापिदिए पुग्यो। अनि त्यही पैसाको कारणले संसारभरि उसले 700 अखडा राख्यो, अनि त्यो अखडा राखेर अरूलाई थर्कायो, अनि अरूको सुरक्षा चाहिँ उसले जहिले पनि प्रभावित गर्यो। उसले भनेको मान्यो भने चाहिँ उसलाई स्वीकार्य भयो, उसले भनेको कुरो मानेन भने अमेरिकाको सुरक्षा भएन भनेर ठोक्न खोज्ने जुन प्रणाली हो, यो प्रणालीले अरू देशहरूको विकास हुन पाएन। त्यसकारण डलर पनि रहन्छ, तर डलरको एकलौटी दिँदाखेरि स्वयं अमेरिकाको इकोनोमी धाराशायी भएर जाने हो। भन्दाखेरि एउटा कुरो के बुझ्नु आवश्यक छ भने समग्र दक्षिणले अमेरिकाको इकोनोमीलाई पनि दह्रो बनाएर मात्रै संसारको इकोनोमी दह्रो हुन्छ भन्ने विश्वास गर्छ। युरोपको इकोनोमी पनि दह्रो हुनुपर्छ र समग्रमा भन्दा संसारको सबै इकोनोमी दह्रो भयो भने मात्रै एउटा चाहिँ के भने समतामूलक व्यापार हुन्छ र युद्धको सम्भावना पनि सकिन्छ। तर जबसम्म डलरको साइज त्यो जति आवश्यक हो त्यतिमा ल्याइँदैन र संसारभरिका करेन्सीमा चाहिँ एउटा नेपाल जस्तो गरिब देशले पनि डलर साट्नुपर्ने बाध्यता सुरु हुन्छ। अमेरिकाको डोमिनेसन रहिरहन्छ र अमेरिकाको डोमिनेसन चाहिँ युद्धपरक हुन्छ। त्यो युद्धले गर्दाखेरि संसारमा सबै देशहरूको सुरक्षा प्रभावित हुन्छ। त्यसकारण रोक्नुपर्छ भन्ने अर्थमा हो। त्यसकारण जनताले के बुझ्नु आवश्यक छ भने डिडलराइजेसन भने अमेरिका खत्तम गर्ने होइन। चिनिया राष्ट्रपतिको भनाइ के हो अस्तिको दिनको भन्दाखेरि उनको मुख्य कुरो, अमेरिका त हाम्रो सुरक्षाको ग्यारेन्टी हो, अमेरिका रहेन भने त फेरि लडाइँ कसको बिचमा हुन्छ? भारत र चीनको बिचमा हुन्छ। ओके, मूल शत्रु मासिएपछि जुन हिजोका मित्र थिए त्यो प्रतिस्पर्धा त मित्रको बिचमा हुन्छ नि। त्यसकारण भारत, रसिया र चीनको बिचको एकता लामो समयसम्म जान अमेरिका रहिरहनु आवश्यक छ र उसको इकोनोमी दह्रो हुनुपर्छ। त्यसकारण व्यापारको ट्यारिफ घटाऊ र तिम्रो 500 हवाईजहाज म किन्छु भन्ने कारण त्यो हो नि त।
अब जस्तो यो डी-डलराइजेसनले अमेरिका ध्वस्त हुन्छ भनिरहेको छन् नि, साँच्चै यो डी-डलराइजेसन भनेको के हो होइन, सामान्य नागरिकले बुझाउनु?
यो सामान्य रूपमा भन्दाखेरि डी-डलराइजेसन भनेको मैले यो वस्तु भारतबाट किने, मैले भारतीय रुपियाँमा तिर्दा हुने हो नि, तर म मेरो रुपियाँ के गर्छु, पहिला मेरो रुपियाँ अमेरिकन ब्याङ्कमा पठाउँछु अनि डलर किन्छु र उसलाई दिन्छु भने मेरो व्यापार त भारतसँग त सामान्य सामान्य मेरै पैसामा हुँदा भयो नि त, चिनसँग एनमा गर्दा भयो नि त, अनि मैले अमेरिकासँग गर्दा त डलरमै गर्ने हो नि त। तर मैले मेरा छोराछोरी पाल्न र उनीहरूलाई उपचार गर्न किनेको जुन औषधि हो भारतबाट, त्यो औषधि बापत डलर मैले किन किन्नुपर्ने? यो चाहिँ प्रभुत्व हो, यसलाई रोक्नुपर्छ। त्यसकारण अरू छिमेकीहरूले पनि, अरू देशले पनि आफ्ना करेन्सीमा व्यापार गर्न पाउनुपर्छ भन्ने कुरा डिडलराइजेसन हो, डलर समाप्त गर्नुपर्छ भन्ने होइन। यो डिडलराइजेसनको थ्योरी चाहिँ तपाईँको रसिया, चाइना, इन्डिया र समग्र दक्षिणले क्वाइन गरेको शब्द होइन। यो चाहिँ यो खालको जुन नीति हो समग्र दक्षिणको, त्यसलाई यो चाहिँ हामीलाई हाम्रो इकोनोमी ध्वस्त पार्न भनेर अमेरिकन अर्थशास्त्रीहरूले यसको नाम डिडलराइजेसन राखिदिए। अनि यो के भन्दाखेरि यो बच्चा जन्मिया थियो यो घरमा, अमेरिकामा पनि गएर काम गर्न र मौका पर्दा अमेरिकामा बिहे गर्नका लागि, उता र यता बस्नका लागि, उता ससुराली बनाउने गरी यो बच्चा जन्मिया थियो। तर यो बच्चा चाहिँ भोलि अमेरिकामा पनि जान्छ है भन्ने कुरो यो परिवारले भनेको हुनाले उता अमेरिका मान्छेले के भन्यो भने ए त्यो त हाम्रोमा आउने हो, त्यो घरमा त राक्षस पो जन्मिया रहेछ भन्ने हुनाले यो बच्चाको नामाकरण राक्षस कसले गरिदियो? उनीहरूले। त्यसैले डिडलराइजेसन चाइना, भारत र रसियाले राखेको नाम होइन, डिडलराइजेसन युरोप र अमेरिकाले राखेको हो। डिडलराइजेसनको अर्थ हो हामीले हाम्रो करेन्सीमा पनि, आपसी करेन्सीमा पनि व्यापार गर्न पाउनुपर्छ। अमेरिकाको प्रभुत्व हाम्रो दुईटाको बिचको व्यापार पनि उसकै करेन्सीमा गर्नुपर्ने बाध्यता रहनु हुँदैन भन्ने हो, यति हो।
अब जस्तो यो शब्दले चाहिँ पूर्व र पश्चिमको लडाइँ सुरु भयो भनेर जसरी यहाँ विश्लेषण, चर्चा, परिचर्चा, बहस भइरहेको छ नि, यो यसमा तपाईँको धारणा चाहिँ के छ?
यो लडाइँ हुँदैन। यो नेपालभित्र र नेपाल बाहिर पनि, खास गरी इन्डियामा यो जुन एउटा हाइपर एउटा सेन्सेसन, हाइपर संवेदना सिर्जना गर्ने, एउटा अफवाह क्रिएट गर्ने पत्रकारिता छ नि, तपाईँहरूले हेर्नु भएको छ नि त्यो पत्रकार टेलिभिजनमा कसरी आउँछ। एउटा मिसाइल रसियाले हान्छ, त्यहाँ एउटा घर लडेको हुन्छ, तर प्रचार चाहिँ कसरी हुन्छ, रसिया ने प्रहार किया अब युक्रेनको ध्वस्त कर दिया, यसरी आउँछ नि उनीहरूको प्रचार चाहिँ। अनि उनीहरूले यसलाई यसरी प्रचार गरे। यो यसरी प्रचार गर्दाखेरि यो जुन नेपालमा यो खालको न्यारेटिभ एउटा सङ्कथन बनेको छ, त्यो सङ्कथन सही होइन। त्यसकारण नेपालमा हामीले अब पृथक तरिकाले हेर्ने, विश्वका रिपोर्टहरू पढ्ने, रसियनहरूका प्रतिवेदन र पत्रिकाहरू पनि पढ्ने, चिनियाबाट निक्लिएका चिनका सामग्रीहरू पनि पढ्ने, अमेरिकाको सामग्री पनि पढ्ने, भारतको सामग्री पनि पढ्ने गऱ्यौँ भने मात्रै एउटा सन्तुलित विचार बन्छ। हामी भारतका पत्र पत्रिका र न्युज हेरेर भारत विरोधी हुन्छौँ। चिनको बारेमा हामीलाई थाहा हुँदैन, थाहा नभएको शक्ति भएको हुनाले त्यो देउता हो भन्ने निष्कर्षमा पुग्छौँ। रसिया टाढा छ, हामीलाई पहिला धेरै सहयोग गरेको देश हो, 8-8 हजार विज्ञहरू स्कलरसिपमा पढाएर ल्याएको छ, सारा डाक्टर इन्जिनियर उसले बनाएका हुन्। कान्ति अस्पताल अहिले पनि छँदैछ, अहिले पनि काठमाडौँमा मेट्रो बनाइदिन्छु भनेर भनिरहेछ। अब बालेनजीले रसिया गएर फटाफट एग्रिमेन्ट गरेर त्यो यो मेट्रो बनाउन लगाए हुन्थ्यो। अब त्यो त उहाँ गर्नुहुन्न, किन गर्नुहुन्न थाहा छैन। अब अमेरिकाले नेपालमा मेट्रो कहिले पनि बनाइदिनेवाला छैन। अमेरिकाले अहिलेसम्म 2 किलोमिटर फास्ट ट्र्याक रेलको लाइन बनाउन सकेका छैन। उसले हाम्रो मेट्रो किन बनाइदिन्थ्यो? उसले त हामीलाई पैसा केलाई मात्रै दिन्छ भन्दाखेरि राई लिम्बूको संस्कृति अध्ययन गर्न, बाहुनको संस्कृति अध्ययन गर्न, अनि रिपोर्ट लेख्दाखेरि तिमीहरू त मङ्गोलियन हौ, तिमीहरू त आर्यन हौ भन्न, अनि राई लिम्बू र बाहुन छेत्री के भन्छौँ, यो साला थेप्चो नाक भए चाहिँ जम्मै मङ्गोलियन भन्छौँ, नेप्टो नाक भए चाहिँ जम्मै भारतबाट भागेर आएका, उनीहरू त यस्तैमा दिन्छन्, मानव अधिकारमा दिन्छन्, सशक्तिकरणमा दिन्छन्। सशक्तिकरण के भयो? जेनजी आन्दोलनमा देखियो
अहिले यो विश्व राजनीतिक घटनाक्रमलाई हामी नेपालीले पनि बुझ्नुपर्छ, आवश्यकता छ।
पर्छ। यदि हामीले विश्व परिस्थितिलाई गम्भीर रूपमा बुझ्न सकेनौँ भने हाम्रो भू राजनीतिको संवेदनशीलता हामी बुझ्न सक्दैनौँ। हाम्रो भू राजनीतिको संवेदनशीलता यता 300 वर्षमा परिवर्तन भएको छ। पृथ्वीनारायण शाहले एउटा यस्तो अजीबको संसारले कल्पना नगरेको एउटा सुन्दर सिद्धान्त त्यति बेला बनाए। किन भन्दाखेरि पृथ्वीनारायण शाहको नेपालको एकीकरण संसारमा उपनिवेशवाद विरुद्धको पहिलो आन्दोलन थियो। यो मैले भने होइन है, काठमाडौँ युनिभर्सिटीको एकजना राम्रो प्राध्यापकले अध्ययन गरेर जर्नलमा आएको लेख छ यो। र पछि तपाईँको युरोपियनहरूले पनि लेख्न थाले। त्योभन्दा अगाडि उपनिवेशवादको विरोध कसैले पनि गर्न सक्दैन थियो, तर पृथ्वीनारायण शाहले एउटा शब्द प्रयोग गरे, त्यो शब्द थियो फिरङ्गी। त्यो फिरङ्गी इन्डियाले लगेर आफ्नो बनायो। फिरङ्गीहरू देशमा बसे भने त्यो देश मास्छन्। पृथ्वीनारायण शाहको अध्ययन अत्यन्त गहिरो थियो। उनीहरूले के भने भने त्यति बेलै उनले बुझेको थियो, पहिला व्यापारका नाममा आउँछन्, त्यसपछि बन्दुक लिएर आउँछन् भन्ने जुन उनको दिव्य उपदेशको कुरा हो, त्यो बुझ्दै उनले के भने भन्दाखेरि दुईतिरको बिचमा हामी छौँ, दुईतिर दुईटा साम्राज्य छन्। उत्तरतिरको साम्राज्य प्यासिभ छ, त्यो आक्रमण गर्न पनि आउँदैन, त्यो शत्रु पनि होइन, त्यो निदाए जस्तो गरेर बस्छ, त्यस कारण त्योसँग त्यति खतरा छैन। तर दक्षिणको साम्राज्य भने त्यति बेलाको ब्रिटिस साम्राज्यवाद अत्यन्त चतुर छ, त्यसले व्यापारको नाममा बन्दुक लिएर आउँछ र धर्मका नाममा परिवर्तन लिएर आउँछ र यो त्यसकारण यो अरू देशको उत्पादन नल्याऊ, आफ्नो मार्केट बनाऊ, जाई कटक नगर झिकी कटक गर भन्ने थ्योरीबाट उनले के भने भन्दाखेरि नेपालको भू राजनीति भनेको नेपाल दुईवटा ठुल्ठुला ढुङ्गाको बिचको तरुल हो। खिचिएर मर्छ भन्ने अर्थमा होइन, तर तरुल चाहिँ बढ्न पाउँदैन, त्यो खुम्चे, त्यो त्यति हो साइज, त्यो ढुङ्गा फुटाउन सक्दैन भन्ने अर्थमा उनको थियो। त्यसले नै हामीलाई जोगायो र हामी उपनिवेश रहेनौँ, उपनिवेश बनेनौँ। भरै हामीले के भने 1816मा तपाईँ हाम्रो धेरै ठुलो क्षति भयो, तराई गुम्यो, दार्जिलिङ गुम्यो, तपाईँको गढवाल गुम्यो, त्यसपछि तपाईँको कुमाउँ गुम्यो, सबैतिर गुम्यो।
पूर्व पश्चिम दक्षिण भाग।
पछि अलिअलि अलिअलि फिर्ता आयो, तर धेरै ठुलो क्षति थियो। ग्रेटर नेपालको ठुलो तपाईँको चर्चा चलिरह्यो। ग्रेटर नेपालको चर्चा कसरी गर्नुपर्थ्यो साथीहरूले कति अध्ययन गरेर गर्नुभयो, ती भूभाग हाम्रा थिए, तर तपाईँको सिंहदरबारभित्र एउटा एग्रिमेन्ट थियो जो नेपालमा ओरिजिन थियो। एउटा एग्रिमेन्ट थियो नेपालसँग, एउटा एग्रिमेन्ट छ ब्रिटिससँग। त्यो 1816को सुगौली सन्धिको सम्झौता थियो। त्यो सम्झौता अस्ति जल्यो छैन, त्यो कहाँ गयो वा अर्थ कसैले लग्यो थाहा छैन, केही दिनपछि थाहा होला। तर यो एउटा बडा दुष्कर्म भयो। यहाँ मैले भन्न खोजेको कुरा के भने त्यो भूराजनीति अहिले बदलियो। अहिले भूराजनीति कसरी बदलियो भन्दाखेरि हिजो नेपाल तरुल जस्तो थियो, तर हिजोका ती ढुङ्गा चाहिँ के भए भन्दाखेरि ती दुईटा ढुङ्गा त रातारात तपाईँको म्याजिक भएर सुनमा परिणत भए। ओके, त्यो भने बजारमा परिणत भए। अब तपाईँसँग क्षमता हुनु पर्यो नि, कति सुन यताबाट तान्नुहुन्छ, कति सुन यताबाट तान्नुहुन्छ, तान्दै ल्याउँदै आफ्ना ढिकुटीमा हाल्न सक्नु पर्यो नि। तान्दै ढिकुटीमा हाल्न तपाईँसँग हात हुनु पर्यो अनि दिमाग पनि हुनु पर्यो। भनाइको मतलब भारत र चीनमा 2 अर्ब, 1-1 अर्ब गरेर 2 अर्बको पपुलेसन छ, तपाईँसँग 3 करोड पपुलेसन छ। 3 करोड पपुलेसनले 24 घन्टा 5 वर्षका बच्चादेखि 95 वर्षका बुढाले काम गर्दा पनि भारत र चीनको बजारमा हामीले उत्पादन गरेको कुरा चाहिँ त्यो तोरीको जाना जति मात्रै हुन्छ क्या। मैले 2016 सालमै एउटा किताब लेखेँ, यो एउटा गाजरको उदाहरण दिएर, यो ह्युमन राइट पर्सपेक्टिभ नेपालको कन्टेक्स्टमा भन्ने एउटा किताबमा मैले त्यहाँ के लेखेको छु भन्दाखेरि चिनियाहरूको खाना गाजर बेगर हुँदैन। गाजर उसिनेर तरकारीमा पनि गाजर, त्यो भुट्ने भातमा पनि गाजर, मासुमा पनि गाजर, अचारमा पनि गाजर, गाजरै गाजर हुन्छ। 10-15 दिन चिनमा बसेपछि शरीरै सुँग्दाखेरि गाजर गनाउँछ। उता भारतमा तपाईँको ज्वाइँ आउँदा गाजरका हलुवा दिनु भएन भने भोलिपल्टै हिँड्छ। गाजर नखाई नहुने दुईटा छिमेकी छन्, एक एक अरब पपुलेसन छन्। संसारको सबैभन्दा ठुलो र मिठो गाजर कहाँ फल्छ? नेपालमा फल्छ। यदि तपाईँ हामीले चीनलाई र भारतलाई एक एक अर्ब गाजरका स्टिक हामीले पुर्याउने हो भने वर्षमा 1 अर्ब $1 बिलियन त गाजरबाट आउँछ नि त। यो मार्केट बुझ्नु पर्यो नि त। त्यसकारण हिजोको भूराजनीति युद्धसँग र सामरिक सम्बन्धसँग सम्बन्धित थियो, आजको भूराजनीति हाम्रो व्यापारसँग सम्बन्धित हो। त्यसैले आजको भूराजनीति, एउटा कुरा यो बडा इम्पोर्टेन्ट कुरा भनौँ, आजको भूराजनीति चीन र भारतको बीचको कारणले संवेदनशील भएको होइन नेपालमा। तेस्रो देश आयो, तेस्रो देशले एमसिसी ल्यायो। अघि तपाईँले भन्नुभएको उसले अर्को कुनै देशलाई, एउटालाई मात्रै होइन दुइटै देशलाई कन्टेनमेन्ट गर्न खोज्यो। भारतमा बीजेपीको सरकार विरोधी र त्यहाँको हिन्दुत्व विरोधी त्यो दृष्टिकोण र चीनको राजनीति विरुद्ध चाहिँ जब तेस्रो देश नेपालमा शक्तिशाली भएर बस्न खोज्यो, बस्न खोजेका कारणले हाम्रो भूराजनीति तातो भयो, सक्रिय भयो, परिणाम आजको स्थिति निर्माण भयो। त्यसकारण नेपालीले के बुझ्नु आवश्यक छ भने हामीले भारत र चीनलाई मिलाएर अगाडि जान अब सम्भव छ, बिल्कुल गर्न सकिन्छ, तर हाम्रो लघुताभास समाप्त हुनु पर्यो र निराशा समाप्त हुनु पर्यो।